पहाडका चुचुराहरूले आकाशलाई छुने प्रयास गरिरहने एउटा सुन्दर देशमा सानो तर रमणीय गाउँ थियो। त्यो गाउँ चारैतिर हरिया डाँडाले घेरिएको थियो। बिहान सूर्योदय हुँदा पहाडका टुप्पाहरू सुनौलो देखिन्थे र साँझ परेपछि गाउँभरि शान्ति छाउँथ्यो। यही गाउँको एकान्त कुनामा एउटा पुरानो घर थियो। घर बाहिरबाट जीर्ण देखिन्थ्यो, तर त्यसको आँगन सधैँ सफा र लिपपोत गरिएको हुन्थ्यो। मानौ त्यो घरले आफ्नो भित्री पीडालाई लुकाएर बाहिरबाट मुस्कान देखाइरहेको होस्। त्यही घरमा बस्दथिन् बिन्दा भाउजू, घरकी जेठी बुहारी। बिन्दा अत्यन्त सुन्दर थिइन्। गहुगोरो वर्ण, ठूला गाजालु आँखा, लामो कालो केश र ओठमा सधैँ देखिने मन्द मुस्कानले उनलाई गाउँभरि चर्चित बनाएको थियो। तर त्यो मुस्कानको भित्र एउटा गहिरो उदासी लुकेको थियो, जसलाई केवल संवेदनशील मनले मात्र बुझ्न सक्थ्यो। बिन्दाको माइती 7 डाँडा काटेर पुग्ने टाढाको गाउँमा थियो। बिहे गरेर आएपछि उनले माइतीको आँगन फेरि कहिल्यै देख्न पाएकी थिएनन्। उनको स्वभाव असाध्यै नरम थियो। उनले कहिल्यै चर्को स्वरमा बोलेकी थिएनन्। गाउँलेहरू भन्थे, बिन्दाको पाइला पनि नबज्ने गरी शान्त छ। उनी माटोकी मूर्ति जस्तै थिइन्, सहनशील, मौन र नम्र। तर यही मौनता नै उनको सबैभन्दा ठूलो शत्रु बन्न गयो। उनका श्रीमान धन कमाउन भनेर परदेश गएका थिए। वर्षौं बितिसक्दा पनि न त कुनै खबर आएको थियो, न उनी फर्किएका थिए। घरमा बिन्दा, उनकी कर्कश स्वभावकी बुढी सासू र एउटा सानो देवर मात्र थिए। बिन्दाको दिन बिहानको अँध्यारोमै सुरु हुन्थ्यो। कुखुराले डाको छोड्नु अघि नै उठ्नुपर्ने सासुको कडा नियम थियो। उनी जिस्मिसेमै उठेर आँगन सोहोर्थिन्, गोठ सफा गर्थिन् र गाग्री बोकेर पधेरोतिर लाग्थिन्। पधेरो घरबाट निकै तल थियो, ओह्रालो र उकालोको कठिन बाटो। जाडोको सिरेटोले मुटु काँप्दा पनि उनको हात कहिल्यै रोकिँदैनथ्यो। पानी बोकेर फर्केपछि उनले ढिकी, जाँतो, खेत र घाँसको काम निरन्तर गर्थिन्। साँझ पर्ना साथ पनि काम सकिँदैनथ्यो। मकै छोडाउने, दाउरा चिरा गर्ने र भाँडा माझ्ने काम उनको जिम्मामा हुन्थ्यो। बिन्दाकी सासू गाउँमै कडा र कर्कश स्वभावकी भनेर चिनिन्थिन्। उनी बिन्दालाई कहिल्यै सन्तुष्ट पार्ने शब्द बोल्दिनन्थिन्। बिहानैदेखि गाली सुरु हुन्थ्यो, ए बिन्दा, आज पनि ढिलो उठिस, घाम डाँडा काटिसक्यो। बिन्दा चुपचाप टाउको निहुराएर काममा लाग्थिन्। उनले जतिसुकै राम्रो काम गरे पनि सासूको चित्त कहिल्यै बुझ्दैनथ्यो। सासूको मनमा बिन्दाको सुन्दरता र गाउँलेहरूको प्रशंसाप्रति ईर्ष्या पनि थियो। पधेरामा महिलाहरूले बिन्दाको दुःखको कुरा गर्दा सासूको रिस झन बढ्थ्यो। खाना खाने बेला पनि बिन्दाले सधैँ बासी वा रुखो भाग पाउँथिन्। काम नगर्नेलाई मिठो किन चाहियो, सासू भन्थिन्। बिन्दा आँसु लुकाउँदै त्यो रुखो खाना निल्थिन्। उनको घाँटीमा गाँस अड्किन्थ्यो, तर आँसु बाहिर झर्न दिँदिनन्थिन्, किनकि उनलाई थाहा थियो उनको आँसु देख्दा सासू अझ खुसी हुन्छिन्। दिन प्रतिदिन अत्याचार बढ्दै गयो। बिन्दाको शरीर थाकेको थियो, तर मन अझै सहनशील थियो। गाउँलेहरू बिन्दाको दुःख देख्थे, तर कसैले खुलेर सहयोग गर्न सकेनन्। बिन्दा आफ्नै संसारमा मौन सङ्घर्ष गरिरहेकी थिइन्। उनी भित्रभित्रै परदेशी श्रीमानलाई सम्झिन्थिन्, आफ्नो भाग्यलाई प्रश्न गर्थिन् र चुपचाप सबै पीडा सहन्थिन्। उनको जीवन बाहिरबाट साधारण देखिन्थ्यो, तर भित्रभित्रै पीडाको ठूलो आँधी चलिरहेको थियो। यही मौन सङ्घर्ष र सहनशीलताले बिन्दाको जीवनलाई एउटा गहिरो कथाको सुरुवात बनाउँदै लैरहेको थियो, जहाँ अन्याय, पीडा र आशाको किरणहरू एकैसाथ यात्रा गर्न थालेका थिए।
सासुको मनमा बिन्दाप्रतिको रिस दिन प्रतिदिन बढ्दै गइरहेको थियो। उनले जतिसुकै मेहनत गरे पनि सासुको चित्त बुझ्दैनथ्यो। गाउँलेहरूले बिन्दाको प्रशंसा गर्दा सासुलाई झन पोल्थ्यो। उनलाई लाग्थ्यो बुहारीकै कारण आफ्नो बदनामी भइरहेको छ। एक दिन बिहानै सासुले नयाँ योजना बनाइन्। उनले भकारीबाट एक पाथी मसिनो तोरी निकालिन् र खोलाको बगरबाट ल्याएको एक पाथी बालुवा आँगनको बीचमा मिसाइन्। त्यसपछि बिन्दालाई कडा स्वरमा बोलाइन्, ए बिन्दा, आज तैँले यो काम गर्नुपर्छ। यदि साँझसम्ममा तोरी र बालुवालाई छुट्टा छुट्टै बनाउन सकिनस् भने आजदेखि तेरो बास गोठमा हुनेछ। सासुले कठोर आदेश दिइन्। बिन्दाको मुटु ढुकढुक गर्न थाल्यो। उनले डराउँदै सोधिन्, आमै, यो कसरी सम्भव होला? तर सासुले उनको कुरा सुन्न चाहिनन्। लट्ठी टेक्दै गाउँ डुल्न निस्किन् र बिन्दालाई आँगनमा एक्लै छोडिदिइन्। बिन्दा त्यो ठूलो थुप्रो अगाडि ठुसुक्क बसिन्। मसिना दानाहरू छुट्याउनु असम्भव जस्तै थियो। उनका आँखा भरिए। उनले मनमनै परदेशी श्रीमानलाई सम्झिन्, हजुर कहाँ हुनुहुन्छ? हेर्नुहोस्, मलाई कति ठूलो परीक्षा दिइएको छ। तर जवाफ दिने त्यहाँ कोही थिएन। केवल घरको धुरीमा बसेको ढुकुरले घुरघुर आवाज निकालिरहेको थियो। उनले काँपिरहेको हातले दाना छुट्याउन सुरु गरिन्।
एक दुई दाना छुट्याउँदा पनि त्यो सागरबाट थोपा निकाल्नु जस्तै लाग्थ्यो। मध्याह्नको घाम चर्किँदै गयो। बिन्दाको पसिना र आँसुले आँगन भिज्न थाल्यो। उनी भोकै र प्यासै त्यो असम्भव काममा लागिरहिन्। शरीर थाकेको थियो, तर उनले हार मानेनन्। उनको मौन सङ्घर्ष आकाशले पनि देखिरहेको जस्तो लाग्थ्यो। त्यही बेला प्रकृतिको एउटा चमत्कार भयो। नजिकैको जंगलबाट हजारौं कमिलाहरूको लामो ताती आँगनतिर आयो। बिन्दाले अचम्म मानेर हेरिन्। कमिलाहरूले उनको दुःख बुझे झैँ सरासर थुप्रोभित्र पस्न थाले। एक हुलले तोरीका दाना बोकेर एउटा कुनामा थुपार्न थाल्यो भने अर्को हुलले बालुवाका कणहरू अर्को ठाउँमा सार्न थाल्यो। बिन्दा स्तब्ध भएर त्यो दृश्य हेरिरहिन्। हावाले पनि बिस्तारै सहयोग गरे झैँ दानाहरू अलग पार्न मद्दत गरिरहेको थियो। चराचुरुङ्गीहरू नजिकै आएर चिरबिर गर्दै उनलाई हौसला दिइरहे जस्ता लाग्थे। समय बित्दै गयो। सूर्य पश्चिमतिर ढल्कन थाल्यो। साँझ पर्नै लाग्दा आँगनमा दुईवटा छुट्टा छुट्टै थुप्रा तयार भइसकेका थिए, एउटा सुनौलो तोरीको र अर्को खैरो बालुवाको। बिन्दाले आफ्ना आँखा विश्वास गर्न सकिनन्। उनले हात जोडेर प्रकृतिलाई धन्यवाद दिइन्। उनको मुटुमा आशाको सानो किरण पलायो। सायद संसारमा कतै न्याय बाँकी छ। साँझ सासू घर फर्किन्। आँगनको दृश्य देखेर उनी अचम्मित भइन्। उनले आँखा मिचिन् र फेरि हेरिन्। काम साँच्चै पूरा भएको थियो, तर बाहिर उनले आफ्ना कठोर स्वर कायम राखिन्। "हँ, जाबो यति काम गर्न पनि दिनभरि लगाइस्," उनले व्यङ्ग्य गर्दै भनिन्। तर भित्रभित्रै उनको योजना असफल भएकोमा आगो बलिरहेको थियो। बिन्दाले केही बोलेनन्। उनी चुपचाप भान्सातिर लागिन्। उनको मनमा थकान थियो, तर सानो गर्व पनि थियो। आफूले असम्भव लाग्ने काम पूरा गरेकी थिइन्। सासूको मनमा भने नयाँ षड्यन्त्र जन्मिसकेको थियो। उनले सोचिन्, अब अझ कठोर परीक्षा लिनुपर्छ। यसरी बिन्दाको जीवनमा अर्को कठिन अध्याय सुरु हुन लागिरहेको थियो। रात पर्ना साथ बिन्दा थकित शरीर लिएर सुत्न गइन्। आकाशमा टल्किरहेका ताराहरूले उनलाई हेरे जस्ता राख्थे। उनले आँखा चिम्लेर सोचिन्, सायद प्रकृतिले मेरो पीडा सुन्दैछ। तर उनलाई थाहा थिएन, भोलिपल्टको परीक्षा झन कठोर र निर्दयी हुनेवाला थियो, जसले उनको सहनशीलताको सीमा नै चुनौती दिने थियो।
तोरी र बालुवाको परीक्षा सफलतापूर्वक पूरा गरेपछि पनि बिन्दाको जीवनमा शान्ति आएन। बरु सासूको मनमा उनको प्रतिको रिस झन बढ्यो। उनलाई लाग्यो, बिन्दा आफूभन्दा बलियो हुँदैछ, गाउँलेहरूको नजरमा अझ राम्रो देखिँदैछ। त्यसैले उनले बिन्दालाई तोड्ने अर्को कठोर योजना बनाइन्। एक बिहान उनले घरको कुनामा वर्षौंदेखि थन्किएको पुरानो तामाको गाग्री निकालिन्। गाग्रीको पिँधमा औँला छिर्ने जत्रो प्वाल थियो। सासूले त्यो गाग्री बिन्दाको हातमा थमाइन् र कडा स्वरमा भनिन्, "आज पधेरोबाट यही गाग्रीमा पानी भरेर ल्याइस्। खबरदार, घर आइपुग्दासम्म एक थोपा पनि नचुहियोस्। यदि खाली गाग्री लिएर आइस भने यो घर तेरो लागि बन्द हुनेछ।" बिन्दाको मुटु भक्कानियो। उनले डराउँदै भनिन्, "आमै, यसमा त प्वाल छ, पानी कसरी अडिएला?" तर सासूले उनको कुरा सुन्नै चाहिनन्। "धेरै तर्क नगर, मैले जे भने त्यो गर," भन्दै उनले बिन्दालाई धकेलिन्। बिन्दा विवश भइन्। उनले थोत्रो गाग्री काँधमा राखिन् र ओह्रालो लागिन्। बाटोभरि उनका आँसु बगिरहे। पधेरो पुगेर उनले गाग्री पखालिन् र चिसो धाराको पानी भरिन्। गाग्री भरियो, तर भरेको गतिमै पिँधको प्वालबाट पानी चुहिन थाल्यो। उनले हतार हतार उकालो चढ्ने प्रयास गरिन्, तर केही पाइला नहिँड्दै गाग्री रित्तियो। उनले फेरि पधेरो फर्केर पानी भरिन्। फेरि उकालो लागिन्, फेरि रित्तियो। यो क्रम बारम्बार दोहोलियो। घाम चर्किँदै गयो। उनको शरीर पसिनाले निथ्रुक्क भयो। खुट्टा लरबराउन थाले। उनले प्वाल टाल्न लेउ, माटो र पातहरू प्रयोग गरिन्, तर पानीको वेगले सबै बगाइदियो। दिउँसो ढल्किसकेको थियो। बिन्दा थकित र निराश भएर पधेरो छेउको ठूलो ढुङ्गामा बसिन्। उनको कपडा भिजिसकेको थियो। आँखा राता भएका थिए। "अब म घर कसरी जाउँ?" उनले मनमनै भनिन्। "घर गयो भने सासूले निकालिदिन्छन्, नजाउँ भने कहाँ बसौँ?" त्यही बेला नजिकैको झाडीबाट एउटा ठूलो भ्यागुतो उफ्रदै आयो। त्यो भ्यागुतो बिन्दाको छेउमा आएर ट्वार ट्वार करायो। बिन्दाले आफ्नो दुःख त्यसैसँग पोखिन्। "हे सानो प्राणी, मेरो पीडा कसले बुझ्ने? म घर जान चाहन्छु, तर यो गाग्रीमा पानी अडिँदैन।" भ्यागुतोले मानौ उनको कुरा बुझ्यो। ऊ सरासर गाग्रीको पिँधतिर गयो र प्वालमाथि बसेर अडियो। अचम्म, उसको जिउ ठ्याक्कै प्वालमा मिल्यो र चुहावट बन्द भयो। बिन्दाले हतार हतार पानी भरिन्। यसपटक पानी चुहिएन। उनको अनुहारमा आशाको उज्यालो देखियो। उनले गाग्री काँधमा राखिन् र बिना रोकावट उकालो चढ्न थालिन्।
सास रोकेर आँखा अगाडि मात्र राखेर उनी घर पुगिन्। आँगनमा सासू पिँढीमा बसेर खाली गाग्रीको प्रतीक्षा गरिरहेकी थिइन्। तर बिन्दाले जब पानीले भरिएको गाग्री आँगनमा राखिन् र पानी छचल्कियो, सासुको अनुहारमा कालो बादल छायो। सासुले गाग्री जाँचिन्, तर भ्यागुतो त्यहाँ थिएन, सायद बाटोमै खसेको थियो। रिसले चूर भएकी सासू चिच्याइन्, तैले पक्कै जादु टुना गरिस्, यो पानी म पिउँदिन। उनले लात्ताले गाग्री पल्टाइदिन्। बिन्दाको दिनभरिको मेहनत एकै क्षणमा माटोमा मिल्यो। पानीसँगै उनको आशा पनि बग्यो। त्यस रात सासुले उनलाई खाना खान दिइनन्, घरभित्र पस्न पनि रोक लगाइन्। पुसको चिसोमा बिन्दा पिँढीको कुनामा गुन्द्री ओछ्याएर बसिन्। सिरेटोले शरीर छेडिरहेको थियो, तर मनभित्रको पीडाले त्यो जाडोलाई पनि मात गरेको थियो। रातभरि उनी जागिरहिन्। आकाशका ताराहरू हेर्दै उनले सोचिन्, मेरो सहनशीलताको सीमा कति होला? तर भोलिपल्ट के हुने हो भन्ने उनलाई थाहा थिएन। उनले केवल आँखा चिम्लिन् र चुपचाप अर्को कठोर दिनको प्रतीक्षा गर्न थालिन्, जहाँ उनको जीवनको बाटो नै बदलिने मोड नजिकिँदै थियो।
भोलिपल्ट बिहानै सासूले बिन्दालाई अन्तिम निर्णय सुनाइन्। उनको अनुहार कठोर थियो, आँखामा दया भन्ने कुनै भाव थिएन। हेर बिन्दा, अब म तँलाई यो घरमा राख्न सक्दिन। मेरो छोरा आएपछि म भनिदिन्छु त आफै पहिला गइस् भनेर। अब जहाँ जान मन लाग्छ जा, सासूले निष्प्रिय स्वरमा भनिन्। ती शब्दहरूले बिन्दाको मन चिरा चिरा भयो, तर उनले केही बोलिनन्। उनी चुपचाप आफ्नो कोठामा गइन्, श्रीमानको पुरानो फोटो हातमा लिएर एकछिन रोइन् अनि त्यसलाई ढोगेर उठिन्। शरीरमा लगाएको एक सर लुगा बाहेक केही नलिएर उनी घरको दैलो पार गरिन्। गाउँको बाटो हुँदै उनी जंगलतिर लागिन्। कसैले रोकेन, कसैले सोधेन। गाउँलेहरूले उनलाई देखे तर मौन रहे। बिन्दाको अनुहारमा अनौठो शान्ति थियो, मानौ सबै पीडा सहेर अब उनी संसारसँग टाढा जान तयार भएकी थिइन्। उनी हिँड्दै हिँड्दै घना जंगलभित्र पसिन्। अग्ला रुखहरू, हावाको सुसाई र चराहरूको आवाजले भरिएको त्यो जंगलमा उनलाई एक प्रकारको अपनत्व महसुस भयो। उनी अघि बढ्दै एउटा अग्लो डाँडाको टुप्पामा पुगिन्। तल गहिरो खोँच र सुसाइरहेको नदी थियो। साँझ पर्न लागिसकेको थियो। आकाश सुनौलो र रातो रङले भरिएको थियो। बिन्दा एउटा ठूलो लालीगुराँसको रुखमुनि थचक्क बसिन्। उनले आफ्नो जीवन सम्झिन थालिन्। बाल्यकालको हाँसो, बिहेको खुसी, श्रीमानको विदाई र त्यसपछि सुरु भएको दुःखको लामो यात्रा। आँसु झर्दै उनले ठूलो स्वरमा भनिन्, हे वनपाखा, हे वनस्पति, अब म कहाँ जाउँ? न माइतीको बाटो छ, न घरको आश्रय। तिमीहरू नै मेरो सहारा हौ, मलाई तिमीहरूको काखमा लुकाऊ। उनको विलाप जंगलभरि गुन्जियो। हावा रोकिए जस्तो भयो, रुखका पातहरू स्थिर भए। त्यही क्षण एउटा अद्भुत परिवर्तन सुरु भयो। बिन्दाको शरीर हल्का हुँदै गयो। उनको रोदन बिस्तारै मधुर सङ्गीतमा बदल्न थाल्यो। उनका हातहरू पखेटा जस्ता देखिन थाले। शरीर सानो हुँदै गयो, अनुहारमा चुच्चो पलाउन थाल्यो। केही क्षणमै उनी मान्छे रहिनन्। उनको आत्मा प्रकृतिसँग एकाकार भयो। उनी एउटा सुन्दर तर विरही चरामा परिणत भइन्, न्याउली चरी। त्यो चरा लालीगुराँसको हाँगामा बसेर करुण स्वरमा कराउन थाल्यो, न्याउली, न्याउली। त्यो आवाजमा यति पीडा थियो कि सुन्ने जो कोहीको मुटु पग्लिन्थ्यो। गाउँतिर भने सासूले बिन्दा गएकोमा सन्तोष मानिन्, तर केही दिनमै अनौठा घटना हुन थाले। हरेक रात एउटा न्याउली चरी घरको धुरीमा आएर कराउन थाल्यो। त्यो आवाज सुन्दा सासू निदाउन सक्दिनथिन्। आवाजले उनलाई बिन्दामाथि गरेको अन्याय सम्झाउँथ्यो। उनको मनमा डर र पश्चातापको बिउ उम्रन थाल्यो, तर समय फर्केर आउँदैनथ्यो। त्यसैबीच वर्षौंपछि बिन्दाका श्रीमान परदेशबाट घर फर्किए। उनले घरमा बिन्दालाई नदेख्दा आमासँग सोधे। सासूले झुट बोलिन्, त नआउँदै ऊ आफै घर छोडेर गई। तर श्रीमानले त्यो कुरा पत्याएनन्। उनले गाउँ गाउँ डुलेर बिन्दालाई खोज्न थाले। अन्ततः उनी त्यही जंगलको डाँडामा पुगे जहाँ बिन्दा न्याउली बनेकी थिइन्। एउटा रुखमा बसेर न्याउली चरी विरही स्वरमा कराइरहेको थियो। श्रीमानले चराको आँखामा हेरे। त्यो आँखा ठ्याक्कै बिन्दाका जस्तै गहिरा र उदास थिए। उनले रुखमुनि बसेर रोए, बिन्दा, म आएँ, फर्क। तर अब ढिलो भइसकेको थियो। बिन्दा प्रकृतिको अङ्ग बनिसकेकी थिइन्। उनी मान्छेको त्यो कठोर संसारमा फर्कन चाहिनन्। समय बित्दै गयो। सासूको अन्त्य कष्टकर भयो। अन्तिम समयमा पानी दिने मान्छे पनि कोही थिएनन्। उनले आफ्नै कर्मको फल भोगिन्। गाउँलेहरूले पछि न्याउली चरीको कथा सुनाउन थाले।
आज पनि वसन्तको साँझमा पहाडी जंगलमा न्याउलीको विरही आवाज सुनिन्छ। मानिसहरू भन्छन्, त्यो बिन्दा भाउजू हुन्, जसको पीडा र प्रेम प्रकृतिमा अमर बनेर बाँचिरहेको छ। उनकी कथा एउटा चेतावनी हो, कसैको सहनशीलतालाई कमजोरी नठान्नु र कसैको आँसुमाथि आफ्नो खुसीको महल नबनाउनु।
बिन्दा न्याउली चरीमा परिणत भएपछि गाउँमा उनको कथा बिस्तारै फैलिन थाल्यो। सुरुमा कसैले विश्वास गरेनन्, तर राति राति घरको धुरीमा बसेर कराउने त्यो विरही स्वरले सबैलाई सोच्न बाध्य बनायो। न्याउलीको आवाजमा यस्तो पीडा मिसिएको हुन्थ्यो कि सुन्ने जो कोहीको मुटु पग्लिन्थ्यो। गाउँका बुढापाकाहरू भन्थे, यो साधारण चरा होइन, कसैको अधुरो जीवनको आवाज हो। मानिसहरू साँझ परेपछि जंगलको बाटो हिँड्न डराउन थाले। उनीहरूलाई लाग्थ्यो त्यो स्वरले उनीहरूलाई आफ्नै गल्ती र समाजको अन्याय सम्झाइरहेको छ। बिन्दाका श्रीमान भने अझै हार मानेका थिएनन्। उनी दिनहुँ जंगल पुग्थे, रुखमुनि बसेर न्याउलीको स्वर सुन्थे। उनले बारम्बार पुकार्थे, बिन्दा, म फर्किए, म तिमीलाई लिन आएको हुँ। तर जवाफमा केवल करुण न्याउलीको आवाज आउँथ्यो। एक दिन उनले आँसु झार्दै भने, यदि तिमी फर्कन चाहन्नौ भने पनि म तिमीलाई माफी माग्न आएको हुँ। त्यो दिन न्याउली चरी केही बेर शान्त भएर उनको वरिपरि घुमिरही। श्रीमानलाई लाग्यो सायद बिन्दाले उनको पश्चाताप सुनेकी छिन्, तर मान्छेको रूप फर्कन सम्भव थिएन। उनी केवल प्रकृतिको एक शाश्वत आवाज बनिसकेकी थिइन्। गाउँमा बिन्दाको सासूको अवस्था दिनदिनै बिग्रँदै गयो। उनी बिरामी परिन्, तर उनको हेरचाह गर्ने कोही थिएनन्। देवर पनि कामको सिलसिलामा बाहिर गइसकेका थिए। छिमेकीहरू डर र घृणाका कारण टाढा रहन्थे। राति न्याउलीको आवाज सुन्दा सासू काँप्थिन्। उनलाई आफ्नै कर्म सम्झिन्थ्यो, बिन्दालाई दिएको पीडा, अपमान र अन्याय। अन्तिम समयमा उनले पश्चाताप गर्दै भनिन्, मैले ठूलो गल्ती गरेँ। मैले एउटा निर्दोष आत्मालाई दुःख दिएँ, तर समय फर्कन सकेन। केही दिनपछि उनी एक्लै संसारबाट बिदा भइन्। समय बित्दै गयो। गाउँमा नयाँ पुस्ता जन्मिन थाले, तर बिन्दाको कथा कहिल्यै हराएन। हरेक आमा बाबाले आफ्ना छोराछोरीलाई न्याउली चरीको कथा सुनाउँथे, सहनशीलता, अन्याय र प्रकृतिको न्यायको कथा। वसन्त ऋतु आउँदा जंगलमा लाली गुराँस फुल्थे र साँझ परेपछि न्याउलीको आवाज गुन्जिन्थ्यो। त्यो आवाज केवल दुःखको मात्र थिएन, त्यो चेतावनी थियो। कसैको मौनतालाई कमजोरी नठान्नु, कसैको आँसुलाई खेलौना नबनाउनु। बिन्दाका श्रीमान भने अझै हार मानेका थिएनन्। उनी दिनहुँ जंगल पुग्थे, रुखमुनि बसेर न्याउलीको स्वर सुन्थे। उनले बारम्बार पुकार्थे, बिन्दा, म फर्किए, म तिमीलाई लिन आएको हुँ। तर जवाफमा केवल करुण न्याउलीको आवाज आउँथ्यो। एक दिन उनले आँसु झार्दै भने, यदि तिमी फर्कन चाहन्नौ भने पनि म तिमीलाई माफी माग्न आएको हुँ। त्यो दिन न्याउली चरी केही बेर शान्त भएर उनको वरिपरि घुमिरही। श्रीमानलाई लाग्यो सायद बिन्दाले उनको पश्चाताप सुनेकी छिन्, तर मान्छेको रूप फर्कन सम्भव थिएन। उनी केवल प्रकृतिको एक शाश्वत आवाज बनिसकेकी थिइन्। गाउँमा बिन्दाको सासूको अवस्था दिनदिनै बिग्रदै गयो। उनी बिरामी परिन्, तर उनको हेरचाह गर्ने कोही थिएनन्। देवर पनि कामको सिलसिलामा बाहिर गइसकेका थिए। छिमेकीहरू डर र घृणाका कारण टाढा रहन्थे। राति न्याउलीको आवाज सुन्दा सासू काँप्थिन्। उनलाई आफ्नै कर्म सम्झिन्थ्यो, बिन्दालाई दिएको पीडा, अपमान र अन्याय। अन्तिम समयमा उनले पश्चाताप गर्दै भनिन्, मैले ठूलो गल्ती गरेँ। मैले एउटा निर्दोष आत्मालाई दुःख दिएँ, तर समय फर्कन सकेन। केही दिनपछि उनी एक्लै संसारबाट बिदा भइन्। समय बित्दै गयो। गाउँमा नयाँ पुस्ता जन्मिन थाले, तर बिन्दाको कथा कहिल्यै हराएन। हरेक आमा बाबाले आफ्ना छोराछोरीलाई न्याउली चरीको कथा सुनाउँथे, सहनशीलता, अन्याय र प्रकृतिको न्यायको कथा। वसन्त ऋतु आउँदा जंगलमा लाली गुराँस फुल्थे र साँझ परेपछि न्याउलीको आवाज गुन्जिन्थ्यो। त्यो आवाज केवल दुःखको मात्र थिएन, त्यो चेतावनी थियो। कसैको मौनतालाई कमजोरी नठान्नु, कसैको आँसुलाई खेलौना नबनाउनु। बिन्दाका श्रीमान पनि अन्तत गाउँमै बसेर समाजसेवामा लागे। उनले गाउँका महिलाहरूको सम्मान र अधिकारका लागि काम गर्न थाले। उनले आफूले भोगेको पीडा अरूको जीवनमा नदोहोरियोस् भन्ने चाहन्थे। गाउँमा बिस्तारै परिवर्तन आयो। बुहारीहरूलाई सम्मान गर्न थालियो, घरेलु हिंसा विरुद्ध आवाज उठ्न थाल्यो। मानिसहरूले बुझ्न थाले, घरको शान्ति प्रेम र सम्मानबाट मात्र सम्भव हुन्छ। न्याउली चरी भने अझै पनि जंगलमा गुन्जिरहन्थे। कहिलेकाहीँ उनी गाउँको आकाशमाथि उडेर जान्थे, मानौ आफ्ना पुराना सम्झनाहरू हेर्न आएकी होस्। उनको आवाजमा अहिले पनि विरह थियो, तर त्यसमा एक प्रकारको शान्ति पनि मिसिएको हुन्थ्यो, मानौ उनले आफ्नो पीडालाई प्रकृतिमा विलीन गरेर नयाँ अस्तित्व स्वीकार गरिसकेकी होस्। आज पनि पहाडी भेगका जंगलमा साँझ पख न्याउलीको आवाज सुन्न सकिन्छ। मानिसहरू भन्छन्, त्यो बिन्दा भाउजी हुन्, जसको कथा कहिले समाप्त हुँदैन। उनको जीवनले एउटा सन्देश दिन्छ, नारीको मौनता कमजोरी होइन, त्यो।
त्यो सहनशीलताको शक्ति हो। जब समाजले न्याय दिन सक्दैन, तब प्रकृतिले आफ्नो काखमा आश्रय दिन्छ। बिन्दाको शरीर हरायो, तर उनको कथा हावामा, खोलामा र चराको आवाजमा सधैँ जीवित रह्यो। यसरी बिन्दाको कथा केवल एउटा दुखान्त मन्त्य होइन, यो परिवर्तनको सुरुवात बन्यो। गाउँलेहरूले सिके, माया र सम्मान बिना घर केवल एउटा खाली संरचना मात्र हुन्छ। बिन्दा न्याउली बनेर पनि समाजलाई शिक्षा दिइरहेकी छिन्, मानवताको मूल्य सम्झाइरहेकी छिन्। त्यसैले जब साँझ परेपछि जंगलबाट न्याउलीको स्वर आउँछ, मानिसहरू एकछिन चुप्प लागेर सुन्छन् र मनमनै भन्छन्, बिन्दा भाउजू, तिम्रो कथा हामीले कहिल्यै बिर्सेने छैनौँ।